नपाई जीवनभर शत्रुको लागि काम गर्ने यस्ता मानिसहरू पनि छन्, तर यसले केही राम्रो काम गर्दैन भन्ने कुरा उनीहरूलाई थाहा नै छैन। हेरौँ यशैया 47:12 पदमा के भन्दछ त। यसर्थ अब तैँले आफ्नो बालककालदेखि नै परिश्रम साथ गरी ल्याएको तेरो मन्त्रतन्त्र र थुप्रै टुनामुनामा लागिबस। सायद त सफल हुनेछस्, सायद तैँले डर उत्पन्न गर्नेछस्। परमेश्वरले तपाईँको जीवनलाई छुनको लागि तपाईँलाई यी मध्ये कुनै एउटा आवश्यक पर्दैन, किनकि यो तपाईँको परमेश्वर जो रक्षक हुनुहुन्छ, जसले तपाईँलाई उठाउनुहुनेछ, तपाईँलाई प्रोत्साहन दिनुहुनेछ, जसले तपाईँको जीवनमा शक्ति दिनुहुनेछ, जसले भन्दछ त्यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यो व्यक्तिलाई हेर्नुहोस् जो परमेश्वरद्वारा आशिषित भएका थिए। तपाईँको खुट्टामा के समस्या थियो?
मेरो एक्सिडेन्ट भएको थियो 3 वर्ष अगाडि। त्यसपछिदेखि मेरो खुट्टा एकदम दुखाइ भइरहेको थियो। आज पनि यो धेरै दुखिरहेको थियो।
3 वर्ष।
जब मैले काम छोडेँ।
र अहिले?
अहिले दुखाइ हराएको छ।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
म यसरी हिँड्थेँ।
हामीलाई देखाउनुहोस् त त्यो कस्तो थियो। म हेर्न चाहन्छु। यसरी अब सामान्य रूपमा हिँड्नुहोस्, राम्रोसँग हिँड्नुहोस्।
अहिले म सक्छु।
अब यहाँ आउनुहोस्। अब दौडिनुहोस् बहिनी, दौडिनुहोस्। के अब हामी प्रार्थना गरौँ? अब म तपाईँको लागि स्वर्गलाई पुकार्दछु। पिता, येशूको नाउँमा म तिनीहरूको लागि प्रार्थना गर्न चाहन्छु जो अहिले मसँग प्रार्थना गरिरहेका छन्। तिनीहरू जहाँसुकै भए पनि म दुष्टको सबै कुराहरूलाई निष्क्रिय गर्छु यिनीहरूको जीवनबाट, र म भन्दछु गइहाल, हराइहाल, येशूको नाउँमा। धन्यवाद प्रभु, आमेन।